Hi everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियोमा। सो साथीहरु, आजको पनि भिडियो मैले स्टार्ट गरिसकेको छु। नकै भएन क्या, स्टार्ट गरिसकेको छु साथीहरु। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु भन्दै new day new vlog start भइसक्यो साथीहरु। अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म दाउरा लिन आएको छु अनि भिडियो पनि स्टार्ट गर्नु पर्यो भन्ने सोचेर चाहिँ स्टार्ट गरिसकेँ। पानी पर्न आँटिसक्यो, पुरै धुम्मिएर गरङटुङ गर्न थालिसक्यो। मौसमले चाहिँ आज पुरै च्यालेन्ज दिँदैछ, पानी आउँछ जस्तो हुँदै धुम्म पर्दैछ, पानी पनि छिटाउन थालिसक्यो, लाइन पनि गएछ। यहाँ खाना पनि बनाउँदैछु अनि यहाँ चाहिँ मेरो दाल पाक्दैछ। ल सट्टा सिटी लाग्यो फेरि। यहाँ खाना पाक्दैछ, तरकारी छ यहाँ। यति मुन्टा बल्ल बल्ल भेला गरेको हामीले पहिलो टिपाइ हो यो, मुन्टै छैन। यहाँ पाहुना भात खाँदैछन्, कति कराउँछन्। आमा चाहिँ आएपछि त भात चाहिहाल्छ, दिइहाल्नुपर्छ। अहिले बिरालो यसलाई बाहिर गएर खेलाउँछु। लाइन त गयो पो पानी परेर। तरकारी के खाँदै हुन्छ बारीमा?
छ सब्जी त।
हामी त केही नै खाइन्छ, आलु खाऊ आलु। बल्ल सिँढी हुँदैछ अलिअलि।
कोपी छ।
भएन हौ हामीलाई त रोपेको
छ दोकान।
कामै दिएन।
अनि सिमी प्रशस्तै छ।
आमाले तरकारी त कति रोप्नुहुन्छ हुन्छ, ए हाम्रो त हुँदैन हौ, पानी पुग्दैन, पछि पछि पानी खाने पानी हुँदैन, अलिक पछाडि त मरिहाल्छ।
छ सब्जी अहिले त खाना।
सो साथीहरू, खानासाना पनि खाएर ओरेर भ्याइयो। यहाँनिर मेरो पिम्पल्स निस्केछ, भ्याइयो। अनि अहिले चाहिँ म हजुरबालाई पुर्याउनलाई जाँदैछु बजारसम्म। अनि हजुरबा आउनुभएको छ मेरो चाहिँ मामालाको, हिजो आउनुभएको, आजै जानुहुने अरे। तर मौसम चाहिँ अघि एक झार पानी पऱ्यो, अहिले ओर्तिरको परतिर नदेखिने भएको छ है। कसरी पुर्याएर आउनु, पानी पर्छ जस्तो लागिरहेछ फेरि। त्यस्तै छ साथीहरू। अब चाहिँ म जान्छु। के भएको मौसम अहिलेको आमा, एकैछिनमा कता एकैछिनमा यहीँ स्वेटर लगाएर जान्छु म चाहिँ। चलेका घरमै बस्दा लाउने स्वेटर लगाएर बजार चलिदिने आज म। अनि तपाईँहरूकोतिर कतिको पानी पर्दैछ साथीहरू? यता त पानी त खतरै पर्दैछ। अनि अब चाहिँ म जान्छु। बा अघि हिँडिसक्नुभयो, घरबाट मासतिर निक्लिने बाटो चिप्लो छ नि त, अनि बालाई निस्किनु है भनेर म चाहिँ अब यहाँ निस्किन आँट्दैछु साथीहरू। मौसम चाहिँ देख्न सक्नुहुन्छ यहाँ, यस्तो धेरै राम्रो छ कि पानी पर्दा अघि चिप्लो भइसक्यो आँगन। बाटोको के छ अवस्था? ओके, कति साह्रो पानी पऱ्यो पर। चाबी कहाँ राखेँ त मैले?
ल निकालेछ मात्रै क्या, निकालेको छैन। यहाँ राखेको छ हेलमेट। ल्याउने कुरा पो के के थियो बजारबाट। साथीहरू कहाँ पुगेको मान्छे म, ब्लु बुक लाइसेन्सै बिर्सेछु, यस्तो छ दिमाग। अयो अनि फेरि फर्केर हिँड्दै हिँड्दै गएर ब्लु बुक लाइसेन्स लिएर आउँदैछु। दिन देख्दाखेरि विरक्त लागिरहेछ, कसरी बजार पुगेर आउनु। बाबी हिँड्नुभएको कहाँ पुग्नुभयो, कस्तो दिमाग छ हौ। अनि अचम्म यहाँ आइपुग्दा पो सम्झिरहेको कि मैले त, अचम्मै छ मेरो त, अचम्मै अनेक अनेक छ। सो साथीहरू म चाहिँ बजार पनि गएर आइसकेँ। हेलमेटले मेरो कपालको हालत चाहिँ कस्तो बनाइदिएछ। अनि मैले चाहिँ बजार गएको यता त्यताको चाहिँ केही भिडियो बनाइनँ, किनभने मलाई बा जानुभयो अनि कस्तो नराम्रो लाग्यो क्या। म एकछिन बसेर बोल्छु, मलाई कस्तो नराम्रो लाग्यो होइन। अब नराम्रो लाग्नु पनि स्वाभाविकै हो नि त होइन। अब आफ्नो मान्छे आफ्नो घरमा आउनु अनि बस्नु जानु नराम्रो लागिहाल्छ नि। अनि तीमाथि म मामालाई बसेको नि त सानोमा, अनि मामालामै बसेपछि मामालाको हजुरबासँगको त मेमोरी मसँग निकै छ। अनि कहाँ राख्नु हौ, यहाँ राख्छु होइन, भएन यसरी नै बोल्छु ल। अनि जानुभयो बुवा चाहिँ, अनि म चाहिँ छिटो छिटो गरेर सामानहरू किनेर फर्किहाल्नु पर्ने थियो नि त, अनि त्यही भएर म चाहिँ छिटो छिटो फर्केँ है। अनि अघि चाहिँ हामी जाँदा पुरा धुम्मिएर पानी पर्छ जस्तो भएको थियो, अहिले हेर्नु न उग्रेर मौसम पुरै घाम लाग्दैछ। अनि मैले चाहिँ सामानहरू लिएर आइसकेँ। त्यही हो साथीहरू, भाडा पुऱ्याएर आएँ म चाहिँ। नराम्रो लागिरहेछ, नराम्रो लागेर के गर्नु, आफ्नो घर गरेर खानै पर्यो, खानै पर्यो होइन। अनि यहाँ चाहिँ मैले सामानहरू ल्याएको थिएँ, अनि त्योहरू चाहिँ थन्काएँ। अनि अहिले चाहिँ म यहाँ चिया खाँदैछु, दुध लगाएको चिया है। अब चिया चाहिँ खाने हो, कपडा सपडा त के फेर्ने, प्यान्ट फेर्ने हो। जोतमा हिँडेको क्या म चाहिँ हतार भयो नि त, अनि छिटो छिटो गरेर केही नलाइकन हेलमेटको सिन्दुर त लिएछ, यत्तिकै गएको। अनि अब चाहिँ मेरो कामहरू टन्नै छ, सो अब मिलिमिली काम गर्नुपर्छ साथीहरू, त्यस्तै हो। सामानहरू चाहिँ थन्काएँ, घाम लाग्दैछ, घरि घरि घाम लाग्छ, घरि धुम्म पर्छ, हुस्सै लाग्छ, यस्तै छ मौसम। अघि पनि भनिहालेँ मैले। त्यही हो, एकछिनमा भेटौँला है त। के साथीहरू, मैले चाहिँ क्या अन्डा ल्याएको थिएँ आज होइन। अनि मैले त्यहाँनिर मलाई पसले अङ्कलले हालिदिँदाखेरि ट्याक्क गरेको थियो, अङ्कल फुट्यो यो अन्डा भनेको, छैन छैन फुटेको छैन भन्नुभयो है। अनि यहाँ ल्याएर हेर्छु त, what is this, मेरो 100 रुपियाँको अन्डा, मेरो 100 रुपियाँको अन्डाको साथीहरू बिजोग बिजोग भयो है। अब यो के गर्नु, यसलाई फाल्नु त होला नि, खाइसाध्य त पक्कै हुँदैन त्यो। अरू अन्डाको बाहिरको फुल फालेर पनि हेरौँ है। कस्तो रिस उठ्यो मलाई, अब के भन्नु छ यहाँ, मैले भन्ने केही देखिनँ। यहाँ हेर्नु न, अरू अन्डा पनि सब बिग्रियो क्या यसले गरेरै। छिछि, खानेकुरालाई छि त भन्नु हुँदैन है, तर पनि यो छि भयो नि त। अब हेर्नु न कस्तो घिनलाग्दो भयो। ए कस्तो फुटेछ, सबै फुट्यो होला है, निस्क्यो होला। ओ अलिकति त बाँकी रहेछ, के गर्नु तर यो? खाँदैन, यस्तो त हुँदैन, कुकुरलाई लगेर दिनुपर्छ। हेर कुकुरको ह्याप्पी बर्थडे मनाइगयो नि। अब यसलाई पहिला पखाल्छु ल, अहिले बिरालोले सखा पखालिदिन्छ। मैले भनेको मान्नु भएन क्या अङ्कलले, अङ्कल फुट्यो भने मैले, छैन छैन त्यो त्यस्तो हुँदैन फुट्दैन भन्नुभयो क्या मलाई। म फेरि पत्याएर लिएर आएको, ओहो अङ्कलले भनिहाल्नुभयो छैनै छैन भनेर। आलु पखाले यसरी, अन्डा पखालेर लु अबै पनि जान्छ, राख्नु परिरहेछ, फुट्छ हौ सबै। यस्तो के भन्नु र खै, अब यसलाई कहाँ राख्नु, अहिले अर्को दोक्री खोजेर हाल्नुपर्छ, यता हुनुपट्टि राख्नु पर्यो। म कहाँ नै नाटेँ भनेर यी दुईटा पुरा आउँदैछन् मसँग। मेरो चाहिँ यो सयपत्रीको फुललाई बिउ राख्नुपर्ने त साथीहरू, थोरै दिन भएन राख्छु राख्छु भनेको, भ्याइसाध्यै छैन। अनि अहिले एकछिन चाहिँ म खाली भएँ नि त, अनि यसलाई ए सेकिया दिमाग पनि खाली भएँ, अनि यसलाई राखिदिनु पर्यो भनेर तयारी गरेँ। तर यो मसँग पछ्याएर अघि अन्डा दिएँ नि त, अनि फेरि दिन्छ भन्दै आउँदैछ क्यारे। अब त के दिनु रे तँलाई। डन हाम्रो डन छिरो भित्र। यहाँ लसुनै हराइसकेछ, अब यसलाई उखाल्नु पर्यो। म यो बिउ राखेर यो जर्नेली फुल हेर्नु न थोरै छैन, कहाँ रोप्नु यसलाई, रोप्नु पर्ने। यहाँनिर बिरुवा राखिदिनु पर्यो सयपत्रीको, अनि बल्लले हुन्छ। भन्दा मलाई यो गीत आयो त फेरि अहिलेसम्म आएको थिएन। तिउरेले अट्याक हान्नेछ मेरो क्यामेरालाई। कसरी राख्छ न बिउ, यसरी नै त होला नि, यसरी राखिदिनु पर्यो। यहाँनिर मैले बिउ चाहिँ राखिदिएँ है, उम्रिन्छ उम्रिँदैन थाहा छैन, उम्रेन भने न अब उम्रेकै रोप्ने हो साथीहरू। यो रोप्नुपर्ने जर्नेली फुल कति आएको छ, यो लसुन उखाल्नु पर्ने त्यस्तै छ, झारले पुरिसक्यो। कति हो काम पनि हेट्टेरिका खोलिदिने बेलासम्म यसलाई उखाल्नु पर्यो। झारले साथीहरू लसुन पुरै पुरेछ। यहाँको चाहिँ झार उखालेर खनेको कि, तर हेर्नु न माटो यस्तो हिलो छ कि यतापट्टिबाट खन्नुपर्ने हो खासमा चाहिँ लसुन है, यतापट्टिबाट अनि काटिँदैन थियो, अब यताबाट खन्नु परेको छ। माटो धेर ज्यादा हिलो भएर क्या के गर्नु नि। यत्रो यत्रो रोपेको लसुन चाहिँ मजाले नै फलेछ है। तर यो चाहिँ मावलाबाट ल्याएको बिउ हो मैले, अनि खन्दैछु। अब यो र यो दुई ड्याङ छ, खोलिदिने पनि बेला भयो, गाई बस्तु कराउँदैछ, सो छिटो छिटो खनौँ। माटो ल्यास ल्यास छ अनि सब काटिँदैछ सब। ए यता आधी यता आधी, छ्या यो लसुनले त खासै काम दिँदैन कि क्या हो। लु धान सुक्यो र आफूले फोकाउँछ काफले, जानु कि नजानु। साथीहरू लसुन चाहिँ फलेको है, तर काटेर पानीले पनि कति कुटिसक्यो यसलाई।
यो रोप्न चाहिँ तर ढिलै रोपेको थिएँ, यत्रो यत्रो बिउ रोपेको काइदाकै फलेछ है। सो यसलाई म छिटो छिटो खन्न सक्छु ल, अब काम छैन यसरी त यहाँ राखौँ। अनि फुर्ती भएर खन्नु ला, च्वाट्टै भयो त झन्। यसरी काटिँदैछ क्या चटचटी। साथीहरू, एउटा काम सक्न पाइँदैन, अर्को काम सुरु। कहिलेसम्म हो यस्तो मेरो जिन्दगीमा। अनि यहाँ हाम्रो गाईजी र गाईजीको बछुरो कराएर उखर पात छ। एक दिन ढिलो आउँदा मर्छौ। कति कराएको, कति कराएको, कति। यहाँ चाहिँ हाम्रो काँक्रालाई थाङ्रा लाउनु भएको छ बाबाले हिजो बिहानभरि लगाएर। अब हामी यो दुईटालाई खोलिदिउँ। मेरो स्ट्यान्डमा बाले घाँस राखिदिनु भएछ। स्ट्यान्ड त आज त हराइगयो नि यार साथी, खोइ मेरो स्ट्यान्ड। सो साथीहरू, गाईबस्तुको धन्दा चाहिँ सक्यो, खोले पानी दिने ओर्ने यताउता होइन। अनि छक्क पर्ने कुरा के भने नि, यहाँ हेर्नु ल, मात्रै देखाउँछु। What is this? ये क्या है? बाहुनको बुहारीलाई अन्डा खान नजुरेको हो त, के भन्नुहुन्छ तपाईँ? बिहान ल्याएको एउटा, त्यो पनि फुटेको रहेछ, फालिदिएँ। अनि अहिले मैले चाहिँ खाजा चाहिँ आज म धेरै भएको थियो मैले है नखाएको, अनि खाजा खान्छु भनेर मैले आज करेन्ट चाउचाउ लिएर आएको थिएँ होइन। अनि करेन्टसँग अब अन्डा मिठै हुन्छ भनेर ल्याएँ, बसाइराखेर खोले दिन गएको थिएँ बाख्रालाई। What is this? यस्तो भएछ। ए भगवान्, अब के गर्नु क्या, के गर्नु, गर्ने भन्ने कुरै केही रहेन। अब म चाउचाउ चाहिँ यस्तो नहोस्, नबिग्रियोस्। के भएछ क्या, फुटेछ, पुरै फुटेछ क्या। अब कुकुरलाई लगेर हालिदिन्छु भातमा, खाएछ ए यहाँ हालिदिइराख्छु, कुकुरले खान्छ। आथ कुकुरको दसैँ पलाएछ, दसैँ। कराई पनि यस्तो भएको छ हाम्रो, जति मुस्काए पनि सेतो हुँदैन। तीमाथि अहिले अन्डा उसिनेकोले बिजोगको भएछ। खाजा चाहिँ हाम्रो पाक्दैछ साथीहरू। मलाई चाहिँ त्यो एउटा चाउचाउ चाहिँ कति पनि खाए जस्तो हुँदैन खाए पछाडि चाहिँ, अनि तीमाथि पिरो पनि हुन्छ नि त यो। अनि मैले चाहिँ यो वाला करेन्ट पनि मिसाएर खाजा पाक्दैछ यहाँ मेरो। अब यो हाल्नुपर्छ होला, यो पनि हाल्नुपर्छ, यो जम्मै हाल्नुपर्छ। त्यो चाहिँ यो पिरो हुँदो रहेछ कि। अनि मलाई चाहिँ क्या सुरुचोटि खाँदा चाहिँ मैले सोचेँ यो पिरो हुन्छ होला भनेर मैले त्यो चाहिँ कम्ती हालेको थिएँ, अर्को चाहिँ सबै हालेको थिएँ क्या। आमामामामा यस्तो ज्यादा पिरो भएको थियो। अनि दोस्रोचोटि खाएँ होइन, दोस्रोचोटि खाँदा दुइटै सबै हालेँ, अनि चाहिँ अलिक मिठो मिठो भएको थियो। अनि त्यस पछाडि म खाइरहेको छु अहिले चाहिँ, त्यही भएर त्यस्तो ज्यादा पिरो चाहिँ हुँदैन मलाई। अनि अन्डा चाहिँ सबै बिग्रेको होला भनेको ठिक।
ठिकै रहेछ र चाहिँ, तर पनि खासै मलाई खान जुरेन। अनि यहाँ चाहिँ म भ्लग्स हेर्दैछु हाम्रो मेनिसा भन्ने दिदीको, हाम्रो उहाँ दिदी पास्टरको भिडियोहरू हेरिरहेको छु म उहाँको भ्लग्स। मलाई राम्रो लाग्छ, मेरो जस्तै हुन्छ क्या उहाँको पनि भ्लग, पुरै गाउँतिरकै हो, अनि राम्रो लाग्छ क्या हेर्न, हेरिरहेको छु म। सो त्यस्तो चाहिँ साथीहरू, अब म यिनीहरू सबै हाल्छु। मेरो चाहिँ यो पकाउँदा ओर्दाखेरि चाहिँ फोन अड्याउने ठाउँहरू छैन, मेन भनेको चाहिँ त्यही भएर म पकाइसकेर अनि भेट्छु ल। अनि यो म सबै हाल्छु नि, फेरि हाल्दिनँ भनेर सोच्नुहुन्छ होला। देख्न सक्नुहुन्छ हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ, कति धेरै भएछ क्या। अब यहाँ खाने भनेपछि मेरो साथीभाइहरू पनि आउनुहुन्छ। सो अब म ढिला नगरी यसलाई खान्छु, मलाई खाउँ खाउँ लागिसक्यो। हेर्नु न, तातो छ तातो। ल खाए ल। एकदम मिठो छ मेरो। तर आज अन्डाको कहानी चाहिँ निकै राम्रो हो कि, अन्डा खानै नजुरेको हो कि के हो होइन, तर कहानी निकै राम्रो थियो, राम्रो भयो आज कथा। अरू पनि बा बिग्रेको छ, धन्न 100 रुपियाँको मात्रै ल्याएछु मैले। हजुरबा घाँसमा जानुभएको छ नि त, अनि यस्तोहरू खानुहुन्न। अनि ब्रेड छ बाको लागि चाहिँ, अहिले म आउनुहुन्छ भने ब्रेड दिन्छु बालाई। मलाई चाहिँ अस्तिदेखि खान मन लागेको थियो, खान मैले भ्याएको थिइनँ, अनि आज ल्याएर खाएको। खाना पनि शान्तिले पाइँदैन हौ, कुकुर र बिरालो कराएर। म्याउ, कस्तो मिठो खालको पिरो हुन्छ क्या यो। अन्त लौरो ल्याएर नबसी भएन। अनि के साथीहरू, तपाईँहरू खाजा चाहिँ के खानुहुन्छ? हाम्रोमा त खाजा त के हुँदैन त, आलु कि चाउचाउ के यस्तै यस्तै काचुङ कुचुङ हक्क चाउचाउ खानु भने कति खानु, रोगको भारी। आलु त तरकारी आलु, खाजै आलु, कति खानु आलु, आलु नै आलु, छुमाछ आलु। अन्डा उसिनेको एउटा आधी पनि भएन। सो यसलाई म अब बिस्तारै आरामले खान्छु, खाएको बेला धेरै बोल्नु हुँदैन। खाइसकेर बोल्छु ल। खाजा चिया मजाले खाएर चाहिँ लाग्यो अब घाँस काट्न बाख्रालाई। यहाँनिर पनि काकाहरूले यति मल थुपारिसक्नु भएछ अदुवा रोप्ने अरे। हामीले पनि अदुवा अलिकति चाहिँ रोपिसक्यौँ अस्ति, म देखाउँछु। यहाँदेखि लिएर ऊ परसम्म चाहिँ हामीले रोप्यौँ अलिकति अदुवा हो। मैले चाहिँ डोको चाहिँ भेटिनँ, मतलब एउटा डोकोमा घाँस थियो, एउटा डोकोमा मल ल्याउने थियो।
अरू ढोको ननिकालेको, अब नाम्लो डोरी लिएर घाँस काट्न हिँडेको छु म। के भेटेर ल्याउँछु थाहा छैन बाख्रालाई। अनि टक्कसँगले बुटसुट लाएर म चाहिँ हिँडेँ साथीहरू। मौसम चाहिँ फेरि पानी आइहाल्छ जस्तो छ, कति बेला फेरि पानी आउने हो क्यारे। कसको कुकुर आएको रहेछ यत्रो ठुलो छ त ऊ तल लाप्पा खेलेर के कुकुर पनि। बोको यहाँ आइज, गएको बोक्नु कसिएर टोक्छ होला। अब दिनदिनै दिनदिनै यहाँ आलु भित्ता काट्ने बेला हुन्छ साथीहरू। काम यति धेरै बढ्छ, नकुरा गरौँ, गर्ने मान्छे छैनौँ, के गरेर गर्ने यसपालिको खेती। पिर छ पिर। गाउँमा पनि नि मान्छे नै हुनुहुन्न, विदेश जाने कता जाने के जाने, आफ्नै घरमा आफ्नै घरको मान्छे विदेश हुनुहुन्छ होइन। अनि भाइ हुनुहुन्थ्यो, भाइ पनि जानुभयो पढ्न। त्यस्तै छ गाउँमा पनि, कोही पढ्न जाने, कोही विदेश जाने, कोही कहाँ जाने है। गाउँमा पनि मान्छे हुनुहुन्न, खेताला खोजेर लाउन पनि गाह्रो छ, गाह्रो अहिले। तीमाथि यस्तो भइदिन्छ मौसम, कुन बेला पानी आउँछ। मैले प्लास्टिक पनि नबोकी गएँ, पानीले कुट्न उयो छैन, त्यही भएर जल्दी जल्दी काटेर जल्दी जल्दी फर्किनुपर्छ। यो दोस्तीहरूले मलाई छोड्दैन, ढुक्क लाग्छ मलाई, अरूले छोडेर गए पनि। हिँड हिँड, आऊ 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 आऊ। साथीहरू म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ, तर साह्रै मसिनो घाँस रहेछ क्या, डोकोमा काट्ने खालको। ठिकै छ, अब नाम्लो डोरी लिएर आएको छु मैले। यस्तै हो, अब बाख्रोलाई घाँस त कस्तो काट्ने हो र। अब छिटो छिटो घाँस काटेर जानुपर्ने हुन्छ। यहाँ नजिकै चाहिँ यो खोल्सा छ है, यत्रो ठुलो बाढी आउँछ नि आमामामा, पानी परेको दिन त अब पानी आइहाल्छ जस्तो भएको छ मौसम चाहिँ, तपाईँहरूले देखि नै राख्नु भएको छ। सो अलमल नगरी छिटो छिटो घाँस काटौँ ल। भारी चाहिँ पुग्यो साथीहरू मेरो, बल्ल बल्ल यहाँ देख्न सक्नुहुन्छ। बाँधेको चाहिँ छुइनँ मैले। आमामामामा गर्मी भयो, अघि धुम्मिँदै थियो होइन, पानी आउँछ भनेर हतार हतार काट्ने भएको थियो होइन। अहिले मौसममा उघारो भएर गर्मी मात्रै भयो। अब चाहिँ म छिटो छिटो भारिहाल्छु, घर गएर पनि कामै काम छ हौ। छ्या, कहिले सकिन्छ नि काम, एक दिन दुई दिन यसरी घुम्न कतै कामले निस्क्यो भने अनि त्यो दिनको काम पेन्डिङमा हुन्छ हौ। उफ, भ्याइसाध्यै हुँदैन हौ, मेरो त हैरान लाग्छ अनि। छ्या, अनुहारको पनि हालत गएको छ। मै जाने पुतली रेलैमा बिजुली बलेको होला।
मलाई चाहिँ साथीहरू यस्तो भारी हाल्न चाहिँ मलाई सानीमाहरूले सिकाउनु भएको। म मालामा बस्दाखेरि छोटो घाँसहरू छ भने यस्तो भारी हाल्नुपर्छ अरे। राम्रो कस्तो खालको भएछ हौ, अप्ठ्यारो जस्तो। हलुका जस्तै भएछ, तर उकालोमा ठिकै हुन्छ साथीहरू। लाग्यो घाँस बोकेर चाहिँ सानो भारी सजिलो भारी भएछ। 5 अँगालो मात्रै काटेँ मैले चाहिँ, किनभने गरौँ हुन्छ नि त तितेपातीहरू, तितेपाती त होइन, अनि त्यही भएर 5 अँगालो मात्रै काटेको। माथि पुग्दा हिरिक्क हुन्छ, उकालो छ। यति भए भोलि बिहानसम्म पुगिहाल्छ, भोलि बिहान काटौँला फेरि। सो साथीहरू, घाँस लिएर आएर चाहिँ म यहाँ धमाधम किचनतिर लागेँ। अनि यहाँ चाहिँ मेरो दाल पाकिसकेको छ। यहाँ मैले तरकारी पकाइवरी खनाइसकेँ निगुरो र आलुको। यहाँ खाना पाकिसक्यो, त्यहाँ पानी तात्दैछ। अनि म चाहिँ धमाधम कामतिर लागेछु। बिजी भयो त्यस पछाडि चाहिँ म अब खानासाना खाने ओर्ने, रात परिसक्यो बाहिर चाहिँ। अनि त्यस पछाडि भरे भेट्नुपर्छ ल। पानी तातो बनाउँछु म। ए आगो यताबाट छिरेर कि यहाँ त। सो साथीहरू, ब्याकग्राउन्ड देखेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो, यसको बारेमा मैले केही चर्चा दिइनँ है। घाँस काट्न जाँदाखेरिको लागेको फोहोर कुरो घाँसको के के त्यसै रहेछ मेरो कपालमा, भर्खर खोल्दैछु। अनि त्यही हो साथीहरू, खानासाना खाइओरी अहिले चाहिँ रुम आइयो। मेरो चाहिँ पढ्नु पनि पर्ने एक्जाम आएको छ है। रुटिन चाहिँ आएको छैन बल्ल, तर एक्जाम चाहिँ आइहाल्यो अब थर्ड इयरको। अनि त्यस्तै उस्तै छ अबको चाहिँ मेरो कार्यक्रम, पढ्नु पर्ने एकछिन है। अनि आजलाई चाहिँ भिडियो म यहीँ इन्ड गर्छु साथीहरू। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ या पुरानैले पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज त्यति प्याच्च हानिदिनु होला है। छिटो छिटो 1000 सब्सक्राइबर चाहिँ हामी बनाऊँ। सब्सक्राइबर भन्छौँ हामी, तर सब्सक्राइबर होइन रहेछ नि त, सब्सक्राइबर चाहिँ रहेछ क्या। बल्ल थाहा पाउँदैछु, भन्न नि आउँदैन, इङ्ग्लिस आउँदैन नि त। अनि त्यही हो साथीहरू, do not forget like, comment, share and subscribe भन्दै आजलाई चाहिँ bye bye everyone, take care. अर्को भिडियोमा हामी छिटै भेट्छौँ है त। Bye bye, lots of love.